के उहाँहरूको कारबाही फिर्ता हुन्छ कि हुँदैन?
अध्यक्ष, अब यो
अब पहिलो कुरा त के भन्दाखेरि अहिले 51 जना कुल सङ्ख्या रहेकोमा 34 जनाले हाम्रो पक्षमा, पार्टीको पक्षमा शनाखत गरिसक्नु भएको छ।
सबै आफ्नो विचार राख्नु।
त्यो भनेको अत्याधिक बहुमत हो। र जहाँसम्म उहाँहरूको कुरा छ, यहाँ महन्तजी राजनजीहरूको कुरा छ, उहाँहरूलाई त हामीले घोक्र्याएर हटामा खेद्या त होइन नि। उहाँहरू आफै बाटो बिराउँदै बिराउँदै कहाँ न कहाँ पुग्नु भएको छ। गलत बाटोमा, गलत राजनीतिमा, गलत ठाउँमा पुग्नुभयो होइन। हामीले त खेद्या होइन। अब उहाँहरू चाहिँ के छ भन्दाखेरि बिराएका बाटो र लिएका गलत नीतिलाई सच्याएर सार्वजनिक रूपले आत्म आलोचना गरेर आउनु हो भने यो पार्टी हो, पार्टीले विचार गर्छ।
आत्मालोचना भनेको एकछिन,
रेशम चौधरीलाई ल्याउँदै हुनुहुन्छ?
हजुर,
रेशम चौधरीलाई
रेशम चौधरी
अब रेशम चौधरीलाई आउने व्यवस्था भइसकेको छ।
अनि कस्तो आत्मालोचना गर्नु पर्यो, के
अनि अब
तर्फबाट ल्याउन
अब भन्दाखेरि आफूले गरेको गल्तीलाई होइन, आफूले गरेको गल्ती जुन प्रतिगमनकारी शक्तिलाई साथ दिनुभयो त्यो गलत हो।
गर्नु पर्यो आत्मालोचना भनेपछि तपाईँको पार्टीको बैठकमा या पब्लिकमा?
असंवैधानिक र प्रतिगमनकारी शक्तिलाई साथ दिनु हाम्रो पार्टीको सिद्धान्त, नीति, विचारको विपरीत हो। त्यो कार्य गरेको त्यसलाई आत्मालोचना पब्लिकली चाहिँ के छ भने आत्मा होइन, त्यो त त्यो अलग कुरा हो।
तर करेक्सन गरिसक्नुभयो होइन, विश्वासको मत दिएर सच्याउनु भएन।
तर के भन्दाखेरि त्यो कार्य गलत हो र त्यसलाई आत्मालोचना गरेर आउनु छ भने पार्टीले विचार गर्छ उहाँहरूको।
अब जस्तो आधिकारिकता आज पाउँदै हुनुहुन्छ तपाईँहरू, सरकारको
सत्ताको शक्ति प्रयोग गरेर रेशम चौधरीलाई ल्याउन लाग्नु भयो।
आज हो।
विषयमा के हुन्छ, सत्ता साझेदारको विषयमा
सरकारमा त हाम्रो अहिलेको सरकार त हाम्रो पनि सरकार हो नि त।
कहिले कहिले जानुहुन्छ त? अब
कहिले
कहिले
कहिले जानुहुन्छ
जानुहुन्छ,
जाने, कति कति मन्त्रालय लिएर जाने,
तपाईँहरू?
अब चाँडै हामी गर्छौँ, चाँडै चाँडै चाँडै।
कति मन्त्रालय लिएर जानुहुन्छ?
कति मन्त्रालय लिएर जाने?
आज जजमेन्ट पछि,
अब त्यो छलफल हुनु बाँकी नै छ।
शक्ति प्रयोग गरेर रेशम चौधरीलाई
आज जजमेन्ट।
अब
ल्याउन लाग्नु भयो भन्ने छ नि।
अनि रेशम चौधरीलाई सत्ताको उसमा चाहिँ यहाँ ल्याउन लागि भन्ने छ नि, उहाँ त्यहीँ जाने भन्ने कार्यक्रम छ।
त्यो कुरा उहाँलाई नै सोध्नु होला, उहाँले आफ्नै इच्छा जाहेर गरेर निवेदन दिनुभएको छ।
के अरे कतिजना पुग्नु भयो तपाईँहरू?
अहिले 34 जना पुगेको
आउने
आउने कुरा छ।
अनि अब के हुन्छ त, जसपा एक हुने हो कि फेरि यो विभाजनको के हो?
अब आज चाहिँ फैसला आउँछ नि त, आजको फैसला अनुसार हुन्छ।
जस्तो तपाईँहरू चाहिँ पहिले देखिनु भयो, अब मिलाएर लानुहुन्छ कि के हुन्छ फेरि?
खै त हामीले घोक्र्याएर पठाएको र हामीले मिलाएर ल्याएर एकीकरण गरेर ल्याएर उहाँलाई अध्यक्ष, वरिष्ठ नेता जस्ता सम्मानित ठाउँ दिएकै हो नि हामीले त। उहाँहरू आफै बाटो बिराउँदै कता कता भट्किँदै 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 कहाँ प्रतिगमनकारी कहाँ पुग्नु भएको रहेछ उहाँहरू, हामीले गरे होइन त।
अब पार्टीमा उहाँहरूलाई ठाउँ छ कि छैन अब फेरि?
हेर्नुहोस् के छ भन्दाखेरि पार्टीमा अनुशासित भएर काम गर्ने सबैका लागि ठाउँ हुन्छ। हामीले चाहिँ कुनै ठुलो ताला लगाएर बन्द गरेर राखेका छैनौँ पार्टी। तर उहाँहरूले सोच्ने कुरा हो कि त्यो गलत।
भएको होइन। जसपाको कार्यकारिणी समिति दुईवटा कार्यकारिणी समितिको विवाद थियो। एउटा जसपा गठन भएको बेलामा दिएको 51 सदस्यीय कार्यकारिणी समिति, अर्को चाहिँ विशेषाधिकार प्राप्त माननीय मोहन ठाकुर जो जसपाको प्रथम अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हेरफेर गरेको एउटा 51 सदस्यीय कार्यकारिणी समिति। अब कुन कार्यकारिणी समिति आधिकारिक हो त्यसको विवाद थियो र निर्वाचन आयोगमा त्यो विवाद निरूपणको लागि पहिलेको 51 सदस्यीय दर्ता भएको बखतको 51 सदस्यीय नै लाई मान्यता दिएर अब त्यसमा कतिजना साथीहरू को कता छन् भन्ने र अब समितिको केन्द्रीय कार्यकारिणी समितिको शनाखतको लागि बोलाइएको थियो। केन्द्रीय कार्यकारिणी समितिको शनाखत गरियो।
यसमा
पार्टी एउटै हो।
पार्टी त जसपाकै नाममा शनाखत गरिएको छ, पार्टीको कार्यकारिणीको शनाखत गरिएको छ, कहाँ छुट्टै पार्टीको कार्यकारिणी?
होइन, यो जस्तो उपेन्द्र यादव पक्षले त तपाईँको
तर आज आधिकारिकताकै सवाल भनेर यहाँ त
अब उपेन्द्र
आधिकारिकता दाबी गर्नु
भनिएको छ नि।
यादव पक्ष, महन्त ठाकुर पक्ष भन्दा पनि दुवै पक्षमा जनता समाजवादी पार्टीको शनाखत भनेर लेखिएको छ। हामी जनता समाजवादी पार्टीको महन्त ठाकुरजीको पक्षमा शनाखत गरेका हौँ।
निर्वाचन आयोगले त
अब त्यो त निर्वाचन आयोगको निर्णय पर्खौँ। हामी आफ्ना आफ्ना पक्षमा शनाखत गरेका छौँ। निर्वाचन आयोगले जे निर्णय गर्छ, जे निष्कर्ष निकाल्छ, त्यो निर्णय र निष्कर्षलाई
महन्त ठाकुरको पक्षमा कतिजना कार्यकारिणी
स्वीकार्य हुन्छ,
अब त्यो आउँदैछन् साथीहरू।
सदस्य हुनुभयो?
त्यो स्वीकार्य हुन्छ आयोगको निर्णय।
आयोगको निर्णयलाई के गर्नुपर्छ हामी बसेर निर्णय गर्नुपर्छ। हामी अगाडि जान्छौँ। हिजो पनि यसको निर्णयको चाहिँ केही विषयहरू राखेर हामी सुप्रिम कोर्ट गएका थियौँ।
तर।
सुप्रिम कोर्टले पनि 15 गते दुवै पक्षलाई त्यहाँ सहमतिको लागि, विषय बुझ्नको लागि, यसलाई कसरी अगाडि बढाउने त्यो सन्दर्भमा जान्नको लागि 15 गते बोलाएको छ। त्यो प्रक्रिया अहिले बाँकी नै छ।
त्यहाँसम्म हेरौँ, फेरि अगाडिको बाटो तय गरौँ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो।
दुसाधमा छौँ हामी र यो फुटतिर उन्मुख छ। त्यसैले को कतिजना भयो भन्ने ठुलो विषय नै होइन। किन भन्दाखेरि
होइन, दाबी त बहुमत तपाईँहरूको पनि हाम्रो छ भन्दै थियो नि त योभन्दा अगाडि त।
यस्तो छ नि त, तपाईँहरूलाई थाहा छ नेपालको राजनीति सत्ता भत्तासँग जोडिएको हुन्छ। हिजो हामी सरकारमा हुँदाखेरि हामीसँग 20 जना सांसद साथीहरू हुनुहुन्थ्यो। आज चाहिँ नि उपेन्द्रजीको गठबन्धनमा त्यो साथीहरू लाग्नुभएको छ। भन्दाखेरि जनताले निर्वाचित गरेको मान्य सांसदहरू, पार्टीले समानुपातिकमा पदमा राखेर सम्मान गरेको मान्य सांसदहरू फ्ल्याटको लागि, पैसाको लागि, मन्त्री बन्नको लागि हिजो चाहिँ नि एक ठाउँमा हुनुहुन्थ्यो, आज अर्को ठाउँमा जानुभएको छ। भने अर्को ठाउँमा जहाँ जानुभएको छ उहाँहरू उपेन्द्रजीको पक्षमा, उपेन्द्रजीको पक्षले चाहिँ नि उहाँहरूलाई फेरि मन्त्री बनाइदिएन अथवा बन्न सक्नु भएन भन्दाखेरि त फर्केर फेरि आफ्नै ठाउँमा आउनुपर्ने हुन्छ अथवा कुरकुरोमा हात राखेर पस्ताउनु पर्ने हुन्छ। त्यसैले यस्तो राजनीतिक परिदृश्यमा यस्तो चरित्रहरूलाई, यस्तो चरित्र भएको नेतृत्वलाई जनताको बिचमा एउटा यो उदाङ्गो पार्ने अवसर पनि हो यो। त्यसैले यो त्यति ठुलो विषय चाहिँ नि मलाई लाग्दैन। मलाई के लाग्छ भने पार्टी फुटको दोष चाहिँ उपेन्द्र यादवजीले लिनुपर्छ, किन उहाँले नै आधिकारिकता दाबी गरेर यहाँ चाहिँ नि निवेदन दिनुभएको हो। हामी त प्रत्युत्तरमा लिखित जवाफ दिएका हौँ। अर्को विषय के छ भने यो द्वन्द्व चाहिँ नि सुरु भएको छ धारा 43 अनुसार, धारा 44 अनुसार। त्यसैले छुट्टै दल बनाउनको लागि हामीले प्रयत्न गरेको भए पो 40% मान्यताले चाहिँ हामी यहाँ आउनुपर्ने थियो। निर्वाचन आयोगमा यहाँहरूलाई थाहै छ, दुई दुई पटक इजलासमा 2 दिनसम्म बहस भयो। हामीले रिट निवेदन पनि दियौँ कि अहिलेको जुन यो पार्टी फुटाइदिने किसिमको चाहिँ जुन निर्णय देखिन्छ यसले जनता समाजवादी पार्टीलाई इरेपरेबल लस हुन्छ र यो लस चाहिँ नि नहोस् भनेर आजको पनि यो हेड काउन्ट गर्ने परिस्थितिलाई चाहिँ हामीले रोक्ने प्रयत्नै गरेको हौँ। त्यसैले मान्य महन्त ठाकुरजी समूहले चाहिँ नि पार्टी फुटाउनेतिर चाहिँ उद्धत छैन। अर्को कुरा के छ भने 2077 साल वैशाखको 10 गते राति उपेन्द्र यादवजीको पार्टीमा समस्या हुँदाखेरि खाली पेज लिएर चाहिँ नि डुल्दै हुनुहुन्थ्यो र हामीलाई भन्नुभयो कि हाम्रो पार्टी जोगाइदिनुहोस्। त्यो जोगाउने काम त मान्य महन्त ठाकुरजी लगायतको समूहले गरेको हो नि। र आज चाहिँ नि अलिकति परिस्थिति राम्रो हुँदाखेरि उहाँ चाहिँ नि सत्ताको उन्मादको कारणले गर्दाखेरि सत्तामा सरकारमा जानको लागि चाहिँ नि जुन ढङ्गले पार्टी चाहिँ नि फुटाउने काममा उहाँ अगाडि बढ्नु भएको छ, यसको मूल्याङ्कन मधेसी जनताले गर्छ। त्यसैले अब बहुमत कोसँग हुन्छ, अल्पमत कोसँग हुन्छ, यो ठुलो विषय रहेन। तपाईँहरूलाई काउन्ट गर्ने बित्तिकै निर्वाचन आयोगले नेपाली जनतालाई तपाईँहरूकै माध्यमद्वारा जानकारी सूचित गराउने नै छ।
तर नि सर, जस्तो हिजो चाहिँ तपाईँहरू सरकारमा जाँदाखेरि चाहिँ नजरअन्दाज गर्ने पार्टी फुट्ला भन्ने कुरालाई, तर आज आएर चाहिँ वारफार गर्दा चाहिँ यो ल्याङल्याङ नभएर वारफारै गरौँ भन्दा चाहिँ किन तपाईँहरूको यो खालको कुरा
एकदम राम्रो प्रश्न उठाइदिनु भएको छ। 18 महिनासम्म उपेन्द्र यादवजी केपी शर्मा ओलीको सरकारमा हुँदाखेरि प्रदेश 2 मा राजपाले तत्कालीन समाजवादी पार्टीको साथीहरूलाई सरकारबाट बाहिर पठाएन। हामी पार्टी फुटाउने, गठबन्धन टुटाउन नखोज्ने पार्टीले तपाईँको चाहिँ यो अहिले जुन तपाईँले भन्नुभयो कि सरकारमा जाने कारणले गर्दाखेरि पार्टी फुटाउनु उद्धत, हामी त बिल्कुलै होइन। उहाँले हामीले चाहिँ सरकारमै राख्यौँ, प्रदेश 2 को सरकार गठबन्धनलाई निरन्तरता दियौँ। त्यसैले यो दोष चाहिँ हामीले लाग्दैन। र जसलाई उहाँले प्रतिगमनकारी अग्रगमनकारी भन्दै हुनुहुन्छ, तराई मधेसको जनताको लागि, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, पिछडिएको जनताको लागि यो देशमा लोकतन्त्र आएकै छैन। लोकतन्त्र आउनको आयो र त्यसको प्रत्याभूति होस् भन्ने हिसाबले हामीले एजेन्डागत पार्टी हो हाम्रो र एजेन्डाको अगुवाई हामीले गर्दैछौँ। राज्यको नजरमा चाहिँ समानताको लडाइँ हामीले लड्दैछौँ। त्यसैले हामीले पार्टी फुटाउने मनस्थिति भएको भए हिजो पनि हामी सरकारमा जाँदाखेरि हामीसँग त स्पष्ट थियो नि, त्यतिखेर तपाईँले भने जस्तै 21 जना सांसद हामीसँग थियो, कार्यकारिणीमा 23 जना चाहिँ कार्यकारिणी सदस्य हामीसँग हुनुहुन्थ्यो। भन्दाखेरि त हामी आएर धारा 33 अनुसार चाहिँ दल एउटा गठन गर्नलाई 40% मान्यताले पुग्ने रहेछ। त्यो काम त हामी उहिले गर्न सक्थ्यौँ नि, किन नगरेको यो काम भन्ने कुरा पनि त जनताले मूल्याङ्कन गरेको छ।
किन नगर्नु भएको
किन नगरेको भन्दाखेरि यो अलग थलग पारिएको नागरिक, मधेसी, थारू, जनजाति, आदिवासी, दलित, महिला, मुस्लिम, शिल्पी समुदायको आवाजलाई मुखरित गर्नको लागि हामी जनता समाजवादी पार्टी नेपाल चाहिँ गठन गरेका हौँ। समानताको आधारमा हाम्रो पार्टी एकीकरण भएको थियो। हाम्रो पार्टीको चाहिँ कार्य समितिहरू निर्माण भइ नसकेको अवस्था हो। एउटा मात्रै तह निर्माण भएको छ, केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय कार्य समिति बनेको छैन, प्रदेश कमिटीहरू बनेको छैन, प्रदेशको संसदीय दलहरू बनेको छैन, त्यसको समायोजन भएको छैन। त्यसैले हामी समायोजन प्रक्रियैमा हुँदाखेरि पार्टी यदि फुटाउनु नै थियो भने त रातारात 11 बजे त्यो खाली पेज लिएर घुम्दै गरेको उपेन्द्र यादवलाई रेस्क्यु गर्नुपर्ने त हाम्रो जरुरी थिएन नि। त्यसैले हाम्रो इच्छा के थियो भने यो पार्टी चाहिँ बलियो भएर अगाडि बढोस् र जुन ध्येय हामीले लिएको थियो वैकल्पिक शक्ति निर्माण गर्ने, त्यसमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मानसिकता थियो र त्यो लक्ष्यको साथ हामी अगाडि बढ्ने प्रयत्न गर्दै थियौँ।
तर नि सर, जस्तो नि सर, अब कस्तो पनि विश्लेषण भइरहेको थियो भनेदेखि कुनै।
प्रमोशन भेलै अपने सबके ठग साल वोट ना सिग्नेचर करना, शनाखत करना। न छोड़बा।